हुँदैछ। यो पहल कदमी गर्ने, सकारात्मक पहल कदमी गर्ने अरू व्यक्तित्वहरूको बारेमा के भन्न चाहनुहुन्छ?
एकदम राम्रो।
एकदम राम्रा व्यवस्थित खालले गर्नुपर्छ।
यो विशेष कसले पहल गर्नुभएछ?
देवमान थेबे।
ए हो, निरन्तर लागिराख्नु भएको छ होइन उहाँ?
देवमान भाइले यो
ल अहिले हामी विभिन्न अरू ठाउँ पनि दाइसँग पुगेर आयौँ। उहाँ नै एकदम ल तपाईँहरू उहाँलाई नै
यही क्षेत्रको मान्छे देखियो।
ए ल ल,
ल ल ल ल, एकदम यो नै एकदम
होइन मैले
हाम्रो बस्तीलाई एकदम जोगाउनका लागि उहाँले एकदम निरन्तर दिएर गर्नुभइरहेछ।
बस्ती होइन, सुरुङ्गा बजारै हामीले वारिपारी गर्ने अवस्था हुन्छ।
हामी पनि हाम्रो बजार र त बस्ती बजार नि जम्मै
हो त।
यो रोकिएन भने जान्छ।
वारिपारि जम्मैतिर एकदम राम्रो गर्नुभइरहेछ।
हजुर,
आएर हेरचाह गर्दै हुनुहुन्छ, हेर्नुहुन्छ, एक महिना दुई महिना एकदम राम्रो छ यहाँ।
ठिक छ, एकदम ठिक छ।
हस् हस् हस्, निरन्तर हामी आइरहेको छौँ।
हजुरहरूले पनि आउनुभएको छ, यसरी गर्नुभएको छ, राम्रो छ हजुर।
ठिक छ, हेरिएन भने कामै दिएन, अलिकति फलो गर्ने
हो, सबैले यसरी सबैबाट ध्यान दिएर गर्नुपर्छ होइन, एकदम राम्रो।
यो अहिले हामीले त्यो जरुरी छ क्या, हामीले च्यानल गर्दाखेरि चाहिँ यसलाई हामीले पोइन्ट बनाएर त्यहाँबाट चाहिँ हामीले खोल्यौँ, हामीले पैसाको व्यवस्थापन गरेर हो भने नि त्यहाँको जति खोलेको तपाईँको गिटीहरू तपाईँको यता आउँथ्यो, उताको उता जान्थ्यो। यहाँनिरबाट खोल्यो भने तपाईँ यो खोला चाहिँ नि यता आयो, अनि यता उता गर, अनि उता यता हानो, अनि यता हानो, स्टेट यहीँसम्म ल्याउन सक्यो भने चाहिँ साह्रै राम्रो। बरु अलिकति पैसाको म्यानेज गरौँ अनि यो माथिसम्म खोलिदियो भने चाहिँ सबैभन्दा राम्रो।
यो चाहिँ माथि धनुषकोटी धाम, यो कन्काई नगरपालिका वार्ड नम्बर 2 र यो चाहिँ माथितिर दमुखा छ।
नभए त हाम्रो त यता त यो त सकिने भइसक्यो
र यो माथिबाट जति पनि दायाँ बायाँ गर्दै खोला गइरहेको छ, यसलाई चाहिँ यहाँबाट पनि च्यानल खोल्दै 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 लाने कुराहरू भएको छ।
तपाईँको झिन्ने ठाउँ
यो अघि यो तल माईको मैले अघिल्लै भागमा देखाइसकेको छु र त्योभन्दा माथिको यो हो। के छ यहाँ, के काम हुँदैछ तीर्थ सर?
काम यहाँ भइरहेछ, राम्रै काम भइरहेछ। यो अस्ति पुस 24 गते चाहिँ केन्द्रीय मन्त्री र स्थानीय र के अरे चाहिँ उसबाट पनि सबजना आउनु भएर तपाईँको चाहिँ देवमान थेबे अङ्कल मार्फत यहाँ चाहिँ आएर अवलोकन गरेर तपाईँको चाहिँ यहाँ हेर्दाखेरि हाम्रो भूभाग यतापट्टिको कन्काई नगरपालिकाको वन क्षेत्रको भूभाग सबै कटान भएको थियो।
तटबन्धन?
त्यो देखिसकेपछि उहाँहरूले चाहिँ आफ्नो पहल गरेर अहिले 2वटा करोड बजेट ल्याएर आज काम हुँदैछ। खुसी लागेको छ हामीलाई, किनभने यो चाहिँ वन क्षेत्र कटान हुन जोगिएको छ र हामी सुरुङ्गावासी पनि तपाईँको चाहिँ हामी एकदम ढुक्क भएका छौँ। अब यति भएपछि अलिकति यहाँ रोकथाम हुन्छ र त्यसै गरेर चाहिँ अब फेरि पनि तपाईँको चाहिँ यो अस्ति भर्खर पनि तपाईँको यो क्षेत्रमा तपाईँको के अरे चाहिँ दुईपट्टिको अब मेयरहरू बसेर तपाईँको के अरे चाहिँ यहाँनिर सिमाना छुट्याएर बिचबाट तपाईँको चाहिँ के अरे बिचबाट तपाईँको चाहिँ यहाँ चाहिँ सेन्टर बनाएर पोइन्ट बनाएर खनेर लैजाउँ भनेर
हुन्छ भने चारवटा जाली त यहाँ आइपुग्छ, ठुलो पो हुँदो।
तिन लाइन आउँछ, जम्मा 12 मिटरको हुन्छ। यहाँसम्म
त्यति भएन भने तपाईँको त्यो बाढी ठुलो आउँदाखेरि तपाईँको जाली
यो वार्ड नम्बर 2 पर होइन कन्काई?
2 नम्बर
यो
2 नम्बर वार्ड।
मैले त्यो माथि माथि नगरेको भएदेखि त खोला यसो पस्थ्यो,
2 नम्बर क्षेत्र पर्छ। त्यो तपाईँको पहिलो कुरा त तपाईँले अब चाहिँ तपाईँको मार्फत तपाईँको जुन हाम्रो त्यो झोलुङ्गे पुल छ नि, त्यो तपाईँले पहल नगर्नु भए नमारेको भए त झोलुङ्गे पुल उहिले उडाउँथ्यो, मन्दिर पनि लान्थ्यो।
त्यसलाई नजोगाएको भए झोलै पनि लान्थ्यो, मन्दिर लान्थ्यो।
अब हाम्रो यतापट्टिको 2 नम्बर क्षेत्रको भाग सम्पूर्ण उडाउने चाहिँ ल यत्रो वन क्षेत्र कटान गरेर यो सबै सक्ने अवस्था थियो। त्यो गर्नाले पहिलोचोटि त्यो रोकिएको छ। त्यसपछि अब फेरि पनि यो अब चाहिँ काम हुँदैछ यहाँनिर तपाईँ मार्फत। खुसी लागेको छ हामीलाई, हामी कन्काईवासीलाई नै खुसी कुरा हो यो सबैभन्दा ठुलो कुरो समग्र कन्काईवासीलाई, नत्र भने यत्रो वन क्षेत्र कटान भएर जाने
समग्र हाम्रो क्षेत्र नम्बर 4।
यो चाहिँ अब यस्तो जाली भाइ अरू 3 लाइन गर्दा यहाँ आइपुग्दो रहेछ, यत्रो पो प्लेट हुँदो रहेछ।
अवस्था थियो।
अझै बढ्यो।
अब जस्तो एक लेन भयो नि, चारवटा जाली
ल हाम्रो मित्र लीलाजी पनि आउनुभयो, यता जिल्ला सदस्य ऊर्जाशील मान्छे, आज एकदम निरन्तर उहाँ पनि सामाजिक काममा।
यो सर यो यता
यो माथि झोलुङ्गे पुल छ दमुखाको र योबाट यता कन्काई नगरपालिका, यो यता शिव 87 वार्ड नम्बर 10 र यो खोलो यतापट्टि आएर यहाँ ठोकिएर यो कटान गरेर चाहिँ फेरि मैले अघिल्लो भागमा देखाएँ उता शिव 87 10 तिरको यो साइडमा हानेको छ र यो साइडमा चाहिँ जाली लाग्ने काम भइरहेको छ र विशेष गरी जनताको तटबन्धन हाम्रा जिल्ला सभापति देवमान दाईको विशेष पहलमा र यहाँ पनि अलिकति च्यानलिङ खोल्ने कुरा र तल त च्यानलिङ 2-3 दिनमा सुरु भइहाल्ने कुराहरू आएको छ, निरन्तर काम भइरहेछ।
होस्।
सक्सेस भयो भने।
अहिले के गरेको छ, हामी अस्तिको दिन राज्यमन्त्री आउनु भएको थियो कि ऊर्जा, अनि हामीले पुलबाट हेऱ्यौँ, पुलबाट हेरेपछि त उहाँ पनि आफै टेक्दा होइन। अनि।
होइन यसलाई च्यानल गरौँ भन्ने कुरा भएपछि अनि उहाँले के भनिदिनु भने हाम्रो यान्त्रिक कार्यालयमा स्काभेटर ठुलो चेनवाला स्काभेटर भनिदिनु भयो, माथि डिजी चेनवाला कसरी छ हजुर?
चेनवाला
एकदम श्रमजीवी, देशमा रोजगारीका अवसर छैन भने पनि एकदम श्रम विदेशमा जति नै हुन्छ यहाँ पनि होइन, श्रमजीवी।
अनि माथि भोलि नै आउँदैछ, अनि उताबाट गाडी प्राप्त भयो,
तर यो माई खोला र हामीले सानैदेखि पौडी खेलेको घुमिहिर्केको ठाउँ र यसलाई सामान्य रूपमा एउटा गर्न नसक्दाखेरि एकदम ठुलो क्षति पुर्याइरहेको छ। हाइवेलाई नै क्षति पुर्याउने सम्भावना भएकोले यो धनुषकोटी धाम दमुखादेखि तल त्यो बाँध एरियासम्म सम्पूर्णलाई गर्नुपर्छ भनेर यहाँ जनताको तटबन्धन कार्यालय प्रमुखज्यूहरू, प्राविधिकहरू, इन्जिनियरहरू सहित देवमान दाईहरू सहित यहाँ आउँदैछ र पहिले गरेको पहलको काम चाहिँ भइरहेको छ।
लाउनु भयो उहाँले यही हाम्रो 4 नम्बर क्षेत्र। सानो अरू क्षेत्रकाले थाहा क्या माथिबाटै खोज्नुपर्छ। अलिकति सुकेडाङ्गी वनबाट पनि अलिक झिकिदिनु।
दुइटै सामुदायिक वन।